जे होस्, स्पिड ब्रेकर जतिकै ठुलो छ, गाडीको स्पिडलाई बिस्तारै गरेपछि झट्का लाग्दैन। उस्तै तरिकाले जतिसुकै ठुलो समस्या होस्, जब तपाई शान्तिपूर्वक सोच्नुहुन्छ, जीवनमा कुनै असफलताहरू छैनन्। हजुर साथीहरू, तपाईले एकदमै सही सुन्नुभयो। नमस्कार साथीहरू, म मिथिलेश तपाईहरू सबैलाई मेरो यस च्यानलमा स्वागत गर्दछु। त साथीहरू, हामी आजको विषय अगाडि बढाउँछौँ। त साथीहरू, हाम्रो आजको विषय रहेको छ कसरी मन शान्त गर्ने। साथीहरू, हामीहरू फाल्तुको विचार मात्रै पाउँछौँ जब हाम्रो मन र हाम्रो दिमाग भट्कन्छ। यदि हामी हाम्रो दिमाग शान्त राख्छौँ भने यो समस्या आउँदैन। हाम्रो विचलित मनको लागि धेरै कारणहरू छन्। हामीहरू धेरै समस्याहरूको बारेमा सोचिरहन्छौँ। समस्याहरूको बारेमा सोच्दा सोच्दा दिमाग पनि विचलित हुन्छ। साथीहरू, मनलाई शान्त गर्नको सम्बन्धमा मैले केही पोइन्टहरू बनाएको छु जो यस प्रकारका छन्। पोइन्ट नम्बर 1, बिहानै सबेरै उठ्नुहोस्। बिहान सबेरै उठ्नेको धेरै फाइदाहरू छन्। एउटा शब्द बिहान चाँडै उठ्नको लागि प्रयोग पनि गरिन्छ कि बिहान चाँडै उठ्नु एक व्यक्तिलाई स्वस्थ, धनी र बुद्धिमान बनाउँछ। यो बिल्कुल सत्य हो कि जो व्यक्ति सूर्योदय हुनु अघि उठ्छन् उनी बुद्धिमान, स्वस्थ र धनी हुन्छन्। र एक स्वस्थ जीवनका लागि मानिसलाई स्वस्थ शरीर, धन र बुद्धिमत्ता धेरै महत्त्वपूर्ण छ। त्यसै लागि बिहान सबेरै उठ्नुहोस्, प्रत्येक कामको लागि दिनचर्या बनाउनुहोस् र यसलाई पछ्याउनुहोस्। पोइन्ट नम्बर 2, योग र ध्यान। योग र ध्यान जीवनद्वारा प्राप्त एक प्राकृतिक औषधि हो। योग र ध्यानको माध्यमबाट दिमागलाई शान्त र स्थिर राख्न सकिन्छ। यदि तपाई कुनै पनि रोगसँग लडिरहनु भएको छ तब यो योग र ध्यानको माध्यमबाट पराजित गर्न सकिन्छ। योग र ध्यानको माध्यमबाट हामी हाम्रो जीवनमा उच्च उचाइहरू लिन सक्छौँ। योग र ध्यानले हाम्रो मांसपेशीहरूमा र इन्द्रियहरूमा एक प्रभाव छोड्छ जो हाम्रो मस्तिष्कमा सकारात्मक ऊर्जा पैदा गर्छ र हाम्रो मन पनि शान्त हुन्छ। योग जीवनको उपचार हो, चाहे यो दिमागलाई शान्त राख्ने होस् वा दिमागलाई स्थिर राख्ने होस् वा कुनै रोगबाट छुटकारा पाउनको लागि होस्। योगले तपाईलाई हरेक दिशामा शक्ति दिन्छ। पोइन्ट नम्बर 3, भगवानको पूजा गर्नुहोस्। भगवानको पूजा गरेर हाम्रो दिमाग शान्त हुन्छ र दिमागमा सकारात्मक विचारहरू आउँछ। यदि तपाई आफ्नो दैनिक दिनचर्यामा भगवानको पूजा गर्नुहुन्छ तब तपाईको जीवनमा एक परिवर्तन देख्नुहुनेछ। उदाहरणको लागि तपाईको दिमाग शान्त रहनेछ, तपाईको मनोबल बढ्नेछ, सकारात्मक विचारहरू तपाईभित्र देखा पर्नेछ, तपाई आफैलाई ऊर्जावान महसुस गर्नुहुनेछ। पोइन्ट नम्बर 4, मादक पदार्थको सेवन नगर्नुहोस्। तपाईलाई तुरन्तै रक्सी, धूम्रपान र अन्य मादक पदार्थको सेवन बन्द गर्नुपर्छ। यी सबै कुराले मस्तिष्कलाई उत्तेजित गर्दछ। लत न केवल तपाईको शरीरलाई हानि पुर्याउँछ तर तपाईको सामाजिक स्थितिलाई पनि कम गर्दछ। त्यसैले सधैँ ड्रग्सबाट टाढा रहनुहोस्। यदि कुनै भ्रम वा समस्या लामो समयदेखि तपाईको दिमागमा चलिरहेको छ तब तपाई तपाईका साथीहरू, तपाईका आफन्तहरू र अन्य मानिसहरूलाई बताएर आफ्नो दिमाग सहज गर्न सक्नुहुन्छ। पोइन्ट नम्बर 5, सकारात्मक विचार राख्नुहोस्। जब तपाई सकारात्मक विचारहरूसँग नकारात्मक विचारहरूलाई प्रतिस्थापन गर्नुहुन्छ तपाई राम्रो नतिजा प्राप्त गर्न सुरु गर्नुहुनेछ। त्यहाँ एक पुरानो भनाइ छ कि तपाई जे सोच्नुहुन्छ त्यो बन्नुहुनेछ। यसको मतलब यो हो कि यदि तपाई सकारात्मक विचार राख्नुहुन्छ भने तपाई सकारात्मक बन्नुहुनेछ, तर यदि तपाई नकारात्मक विचार राख्नुहुन्छ भने तपाई नकारात्मक बन्नुहुनेछ। पोइन्ट नम्बर 6, भविष्यको बारेमा धेरै सोच्नुहुन्न। भविष्यको लागि योजना बनाउन गलत छैन, तर यो अनावश्यक रूपमा उनीहरूको बारेमा चिन्तित हुनु गलत हो। यस्तो स्थितिमा तपाईको मनमा अशान्ति र स्थिरता आउँछ। हामीले यो पलको आनन्द उठाएर सुनौलो भविष्यको लागि योजना बनाउनु पर्छ। जब मन अस्वस्थ लाग्छ तपाई एकै समयमा ती चिजहरूको बारेमा सोच्न बन्द गर्नुपर्छ। यो उपाय मन शान्त र स्थिर गर्ने सन्दर्भमा तपाईको लागि सबैभन्दा राम्रो साबित हुनेछ। यदि तपाई आफ्नो मन शान्त गर्न चाहनुहुन्छ तब तपाईलाई सबैभन्दा पहिले धेरै सोच्नु बन्द गर्नुपर्छ। जति सक्नुहुन्छ आफूलाई अनावश्यक विचारहरूबाट टाढा राख्नुहोस्। आफ्नो अनुहारमा सकेसम्म धेरै खुसी राख्नुहोस्। तनावबाट टाढा रहनुहोस्। यसका लागि तपाई शारीरिक व्यायाम पनि गर्न सक्नुहुन्छ, योग र ध्यान गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो भविष्यको बारेमा चिन्ता बिना काम गर्नुहुन्छ तब तपाईको सफल हुने अधिक सम्भावना छ। त्यहाँ एउटा भनाइ पनि छ कि कर्म गर र फलको बारेमा चिन्ता नगर। आफ्नो कर्ममा ध्यान केन्द्रित गर्नुपर्छ, यसको नतिजामा होइन। आखिरी पोइन्ट, पोइन्ट नम्बर 7, आफैमा विश्वास गर्नुहोस्। यदि तपाईलाई आफैमा विश्वास छ भने तपाई सजिलै जीवनको हरेक चुनौतीहरूलाई सामना गर्न सक्नुहुन्छ। तपाई कठिन समस्यामा पनि सही छनौट गर्न सक्नुहुन्छ। यसको लागि एक मात्र समाधान छ, आफैमा निसन्देह विश्वास। यो तब मात्रै सम्भव छ जब तपाईलाई आफैमा विश्वास हुन्छ। आफैमा विश्वासको लागि तपाईलाई आफैमा काम गर्नुपर्छ। तपाईलाई तपाईको दिनचर्यामा परिवर्तन गर्नुपर्छ, तब मात्र यो सम्भव छ। त साथीहरू, मलाई आशा छ कि मैले तपाईको मन शान्त गर्ने सम्बन्धी डाउट्सहरू क्लियर गरेँ होला। साथीहरू, यदि तपाईले मेरो भिडियोलाई मन पराउनुहुन्छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय नेपाल।